ए बानी हेर त, देखा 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 देखा।
लुगा चड्डा हो कि काट।
झ्याम्मै खस्यो त यार बाँदर जस्तो। कस्तो भयो?
मजा लाग्यो।
मजा लाग्यो? कहाँ मजा लाग्यो त? मजा कहाँ लाग्यो त?
खुट्टामा।
Meow. Go, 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 go.
आज हाम्रो आएको घाँस काट्न। आज हाम्रो घाँस काट्छौँ।
यता हेर्नुहोस् भ्यूहरू, अनि तोरीको भ्यू लिनुहोस्।
यहाँ आमा दाई।
यो गाउँ हो, गाउँ, तोरी होइन, यो गाउँ हो।
ए गाउँको भ्यू लिनुहोस्।
यो हाम्रो दाई, युट्युबर दाई।
हेलो गाइज।
हेर्नुहोस् हेर्नुहोस् कस्तो दाई हुनुहुन्छ।
हेर्नुहोस्, मेरो फेसले हेर्नुभयो होला। अब के गर्नु त, यहाँ
घाँस काट्ने, घाँस काटेर भैँसीलाई दिने, भैँसीले खान्छ,
दुध दिन्छ, दुध हामीले खाने, यसले गोबर फाल्छ। उस के भन्छ नि त,
ए साँप।
अनि गोबर हिमालले खान्छ, हामीले दुध खान्छ। भन
हो, तैँले गोबर
गोबर खान्दैछ, गोबर खान्दैछ,
किन पढेको बुझ्दैनस् दिमागमा?
बुझ्छस् किन फर्स्ट हुनुहोस् त?
किन फर्स्ट हुन्नस्
त नि अनि थाहा भएन।
थाहा भएन। इक्जाममा 16 16 लेख्छु त्यही भएर।
ए भैँसी कोसँग छोड्छस्?
क्वेसन सोध्छस् भने चाहिँ?
ए
ल ठिक छ, ल ठिक छ।
अलि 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 अगाडि, अलि अगाडि देखा,
अलि अगाडि
यहाँ भैँसी चलाउन छन् उहाँ।
भैँसी चराउने बेला हुँदैछ हाम्रोतिर।
अब म रुखमाथि चढ्न पर्लो।
रुखमाथि होइन।
चढेर पुरै भ्यू देखाइदिन्छु मैले।
उता उता
यता भैँसीको तालमा त मैले
यहीँ छोडेँ, यताको यताको
आएँ म।
यता यतातिर अर्को रुख पनि छ यहाँनिर।
त्यो त
थुतुनो मात्रै देखियो क्या साथी।
ए हो ल ल अब देखियो।
ले न ले
सो गाइजहरू देखियो नि होइन, हाम्रो भाइले भर्खर भ्लगिङ
गरिरहेको थियो
त्यसलाई आज मैले भ्लगिङ गर्छ कस्तो देखिँदो रहेछ भनेर
गरेको बिचराको पन्जा देखा त त्यो हातको, बिचराको हातै यति सानो
कि मोबाइल अगाडि मुख फर्काएर यता पछाडि देखाउनुलाई गाह्रो भइरहेको के।
सो अब म
मेरो हातमा मोबाइल आइसक्यो होइन। सो अब फेरि पनि
welcome गाइजहरू, के
छ खबर सबै आरामै छौँ नि होइन। सो फेरि भ्लगमा हामी भेट भइसकेका छौँ।
त आजको भ्लग
फेरि हाम्रो के छ मेन कन्टेन्ट भन्दाखेरि हामी कहाँ छौँ
घाँस काट्न हुन त भाइले अघि नै
भनिसक्यो। त्यही पनि हामी यो हाम्रो
चरी घाँस हो क्या,
किन भैँसीलाई खुवाउँछौँ किनकि आज यो बर्सिम घाँस
सिद्धिसकेको अवस्था छ,
यो चरी घाँस अब यति हामीले आजको लागि पुग्ने जति घाँस
काटेर जाने हो। अनि
त्यसपछि अघिल्लो पल्ट दुईवटा तिनवटा अगाडिको भ्लगमा चाहिँ
यो खेतमा हामीले
मकै खन्न आउँदाखेरि एउटा भिडियो बनाएको थियो नि होइन।
त्यो भिडियो हाम्रो त्यो
दुई चारवटामा गएर हेर्ने भने देखिन्छ। त्यही दुइटा खेतमा गरेको थियौँ। अनि त्यसपछि
अब हामी कताको साइड भन्नु भाइ?
पोस्ट गर्नुहुन्छ।
गर्छु नि।
अब हामीले यताको
यतापट्टिको साइडबाट चाहिँ हामीले अब घाँस काट्न जाँदैछौँ।
सो हेरौँ है त अब घाँस काट्न कति बेर लाग्छ।
अघिल्लो पल्ट म घाँस गोड्न आउँदाखेरिको पनि भिडियो
बनाएको थिएँ म्याक्सिमम् टाइम
चाहिँ मैले खेतैमा भिडियो बनाउँछु क्या, किन भन्दा खेतमा एटमोस्फियर
मजा आउँछ आनन्दले,
फ्रिली एक्सप्रेस गर्नु पाउन सकिन्छ नि त।
अझै पब्लिकमा
अझै भिडियो बनाएर हिँड्न सक्ने अझै कन्फिडेन्ट आउँदैन मलाई। सो
ल भाइ यही छ होइन,
अब हेरौँ कति बेरमा घाँस काटिन्छ। अनि यो भाइले चाहिँ अब क्यामेरा
समात्छ। सो let's start गाइजहरू होइन। लगभग 3 मुठा जति घाँस काटेर भ्याएँ मैले भर्खरै होइन। अनि त्यसपछि हाम्रो भाइ चाहिँ त्यहाँ हात्ती बुटोमा बसिरह। ओइ के गरेछस्? कस्तो फिल भइरह तँलाई? ओहो झ्याम्मै खस्यो त यार बाँदर जस्तो। कस्तो भयो?
मजा लाग्यो।
मजा लाग्यो? कहाँ मजा लाग्यो त? मजा कहाँ लाग्यो?
ए
ए बानी हेर त, देखा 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 देखा।
लुगा चड्डा हो कि काट।
सो गाइज यसको खुट्टामा भएका घाउ त भएको थिएन, घाउ पहिल्यै भएको थियो, त्यही यहाँ हातमा पनि हैछ, गालामा पनि हैछ। हेर त ए बानी, हेर त साथीहरू यसलाई के भयो?
भनेर खतरा थम्बनेल बन्छ यार। हिमाललाई के भयो यस्तो भनेर खतरा थम्बनेल भन्ने होला के। हुन त यसलाई खासै केही भएको होइन होइन, किनकि यो एकदम यसलाई हल्का एलर्जीको समस्या आयो कि यो भाइलाई। अनि त्यो हल्का शरीरमा खटिराहरू आएको थियो, अनि त्यही खटिराखेरि यो यस्तो हरामी छ, यो चिलाउँछ कि कोट्याउँछ, यस्तरी कोट्याउँछ। अनि कोट्याएपछि त माम्री पलाउँछ नि त त्यो घाउमा।
यो त नहाल्नु छ
अनि अहिले भर्खरै चाहिँ त्यो चाहिँ माम्री उक्कायो, अनि त्यहीबाट रगत आएको।
होइन।
यो बुटोबाट लोटेर चाहिँ होइन, हात देखा त। ए यो भाइको हातमा यस्तो समस्या छ क्या, मतलब हल्का हल्का यसलाई कहिलेकाहीँ वर्षमा एकपल्ट त्यो एलर्जीको समस्या हुन्छ। सो त्यही हो होइन। अनि हामी भर्खर यति घाँस काटेर सिद्धायौँ, हामीलाई यति घाँसले त अझै पुग्दैन, अझै घाँस काट्न पर्छ। सो अब मुठो बानेपछि देखाउँछु है त, मुठो कस्तो बन्दो रहेछ, उठाउन पर्यो, के के गर्नु पर्यो। अनि यो भाइ यही छ है, मजा लिइरहेको छ कि मजा एकदम कस्तो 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 फिल भइरहेको छ तिमीलाई?
मजा
मजा लागिरहेको छ। अनि एकदम पश्चिमी हावा लागिरहेको कि गाइजहरू, यो बोलेको पनि हल्का क्लियर आवाज बुझिँदैन होला होइन। यो पुरै क्लियर खतरा पश्चिमी टाइपको हावा लाग्यो के। अनि यो मकैमा पानी लगाउनु पर्ने हुन्छ कि पश्चिमी हावा लाग्यो भने सुक्खा पर्छ। सो अब मुठो बानेपछि देखाउँला, अब बाँकी कुरा के हल्ला गर्ने र बाँकी कुरा अब मुठो बानेपछि गरौँला। गाइजहरू होइन, लगभग 3 मुठा जति घाँस काटेर भ्याएँ मैले भर्खरै होइन। अनि त्यसपछि हाम्रो भाइ चाहिँ त्यहाँ हात्ती बुटोमा बसिरह। ओइ के गरेछस्, कस्तो फिल भइरह तँलाई? सो गाइजहरू हाम्रो यति मुठा रेडी भइसकेको छ। अनि हाम्रो भाइ यो घाँस लैजानको लागि एकदम तयारी अवस्थामा छ होइन। यो घाँस हाम्रो एउटा रेडी भयो। अनि अब चाहिँ म यहाँ एउटा केही चिज देखाउन जाँदैछु के, हाम्रो खेतमा के भन्छ सिँचाइको व्यवस्था हुँदैछ हाम्रो खेततिर। अनि त्यसको लागि पाइपलाइन बिछाइएको अवस्था थियो आज। अनि त्यसपछि हिजो यो खनिरहेको थियो, अनि आजै यो पाइप बिछाएर हाम्रो सकाइसकेको छ। अनि यहाँ यस्तो गराएको रहेछ है। अब यहाँबाट हाम्रो पानी निस्किन्छ होइन। ओ वहाँबाट पानी छोडिदिइसकेको रहेछ है। यो बम्बुको माथिबाट पानी निस्किन्छ अनि यहाँबाट सिधा खनेर ऊ वहाँ छ क्या हाम्रो त्यो निलो निलो घर जस्तो देखियो नि, हो त्यहाँबाट सिँचाइ भएर आउने हो यो। ए यहाँ पानी छोडिदिइसकेको रहेछ। अनि हाम्रो भाइले यहाँ हेर्दैछ है। ए छिराइदिउँ। सो गाइज अब हामी घरतिर जाँदैछौँ। ल अब घरतिर लागौँ हिँड भाइ, घरतिर जाऊँ अब।
खोला पानी घर पनि
ल पानी सफा आउने हो, जमिन मुनिबाट निस्केर आउने हो।
फर्स्टमा खोला हुन्छ।
फर्स्टमा फोहोर आउँछ नि। ल
हेलो गाइस, आज दाइले भाली बोक्दै हुनुहुन्छ। जय बाहुबली। धुलो जति कति पलेको आँखामा। हेलो गाइस, I am दाइको फेस देखाउन लगे मजा। ल हजुरले बोक्नुहोस् त बाहुबली अमरेन्द्र काम के
जाऊँ घर। सो गाइजहरू भारी बोकिसकेको छ।
भाली भक्किसकेछ के टेम्पल।
अनि यो भाइले भिडियो बनाइरह। सो गाइजहरू thanks for watching, भेटौँला अर्को भिडियोमा। Bye bye, see you tomorrow.